मैले चाहिँ पेस्टल ब्युटी बाई लेमीको प्रडक्टहरू चाहिँ युज गरेँ। पहिला जेन्युन रिभ्यू दिन्छु है। मलाई क्वालिटीमा चाहिँ एकदम सेटिस्फाइड भएँ, तर क्वान्टिटीमा चाहिँ म त्यति धेरै सेटिस्फाइड भइनँ। मलाई चाहिँ क्वान्टिटी चाहिँ प्राइस अनुसार चाहिँ हल्का कम लाग्यो। किनेको प्रडक्टहरू चाहिँ यो ब्रस सेट जसमा चाहिँ 10 पिस छ है। यो चाहिँ एकदम बिगिनर फ्रेन्डली छ। यो चाहिँ 2500 को प्रडक्ट एन्ड 10 पिस छ यसमा चाहिँ। मैले अर्को पर्चेस गरेको कुरा भनेको चाहिँ यो ब्लसर, स्टिक ब्लसर, जुन चाहिँ आजकल धेरै मेकअप आर्टिस्टहरूले युज गरिरहनु भएको छ, रिभ्यू पनि राम्रो दिइरहनु भएको छ। यो ब्लसर यो मैले अहिले पनि लगाइरहेको छु। यो चाहिँ एकदमै क्रिमी छ होइन, एकदमै क्रिमी छ क्या स्किनमा, like melt like a butter त्यस्तो छ होइन। तर तपाईँको यसको क्वान्टिटी चाहिँ मलाई एकदमै कम लाग्यो, सरी फर that. कुनै पनि नराम्रो भिडियोज बनाउन खोजेको होइन, जस्ट मलाई चाहिँ लागेको, मैले लागेको मात्र मैले फिल गरेको हो। सो यो चाहिँ तपाईँको अलमोस्ट 1490को हो, अलमोस्ट 1500को प्रडक्ट हो। सो यो मेड इन कोरिया पनि हो है। सो त्यही भएर पनि यो क्वालिटी वाइज त एकदमै राम्रो छ, तर क्वान्टिटी वाइज चाहिँ हल्का कम लागेको हो, त्यति हो, अरू चाहिँ केही पनि होइन। अर्को प्रडक्ट रहेको छ यो दुई बाम। यो बाम चाहिँ एकदमै राम्रो छ। लाइक मैले बेस बनाएको छैन, मैले यही बाम सिधै लगाएको छु, मोइस्चराइजर लगाएपछि, सनस्क्रिन लगाएपछि एन्ड then blusher apply गरेको छु। कस्तो ग्लोई देखेको छ, एकदमै राम्रो छ यो बाम। यो बामको कस्टिङ पनि त्यही नै हो। सो यदि तपाईँलाई एकदमै डुई लुक या इल्युमिनेटिङ लुक्सहरू चाहिन्छ भने चाहिँ definitely go for this product. एकदमै राम्रो छ। क्वालिटी वाइज त प्रडक्टहरूमा नो डाउट एकदमै राम्रोसँग काम गर्नुभएको छ लेमीजीले है, एकदमै मन पऱ्यो। I'm so happy that मैले यो पर्चेस गरेँ। And yes, thank you Pastel by Lemi यस्तो राम्रो प्रडक्ट मार्केटमा ल्याउनु भएकोमा।